नमस्कार दर्शकवृन्दहरू, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ YouTube channel Beauty News Nepal TV र ब्युटी न्युज नेपाल टिभीको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले YouTube channel Beauty News Nepal TV subscribe गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिची नयाँ नयाँ भिडियो हेर्नुहोस् भन्न चाहन्छु। ब्राइडल मेकअप कम्पिटिसन 2075 कार्यक्रम सफल भएको छ। सो कार्यक्रमका विजेता हुनुहुन्छ हामीसँग लक्ष्मी पोखरेल। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपाल टिभीमा।
नमस्कार।
विनर हुनुभएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी, एकदमै रमाइलो लागिरहेछ। चितवनमा त आजभन्दा 2 वर्ष अगाडि विनर हुन सफल भएको थिएँ र आज काठमाडौँमा पनि विनर हुँदा आफूलाई नेपालकै विनर हो भन्ने लागिरहेछ। एकदमै खुसी छु। सर्वप्रथम त खुसी सँगसँगै यस आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु र साथै मेरो परिचय दिनुपर्दा लक्ष्मी पोखरेल, नवलपरासी जिल्ला आकृति स्वीकृति ब्युटी पार्लर ट्रेनिङ सेन्टरकी सञ्चालिका। विगत 16 वर्षदेखि यस कार्यमा कार्यरत छु र साथै त्यस क्रममै नवलपरासी सँगसँगै अहिले नयाँ बानेश्वर शङ्खमूलमा Saundarya gents and ladies parlour institute खोलेको छु। त्यसै मार्फत यहाँ काठमाडौँ आउने क्रममा मैले यो ब्राइडल कम्पिटिसन खुलेको छ भन्ने थाहा पाएँ र म प्रतियोगी पनि भएँ र त्यसमा पनि विनर हुन सफल पनि भएँ। अन्तमा एकदमै खुसी छु, एकदमै खुसी छु। कसरी भनौँ, खुसी व्यक्त गर्नै सकिरहेको छैन। एकदमै रमाइलो छ लागेको छ। यदि रमाइलो मात्रै नभइकन मलाई जिम्मेवारी थपिएको छ भन्ने कुरा बुझिरहेको छु। मैले अझै धेरै राम्रो मेकअप गर्नुपर्छ, अझै धेरै स्टुडेन्टलाई क्लास दिनुपर्छ र अझै नेपालभरि या देशदेखि विदेशसम्म पनि आफूलाई चिनाउन जरुरी छ भन्ने कुरा बुझ्दछु।
यहाँलाई लाग्थ्यो यो कार्यक्रममा सहभागी भइरहँदा म नै विनर हुन्छु जस्तो लाग्थ्यो?
त्यसरी ठ्याक्कै त म भन्न सक्दिनँ, तर मलाई कस्तो मलाई कन्फिडेन्ट चाहिँ थियो। मेरो स्किल राम्रो छ, मेरो आर्ट राम्रो छ, म पर्फेक्ट छु भन्ने मलाई यसो घमण्ड भनौँ कि के भनौँ होइन, मलाई कन्फिडेन्ट चाहिँ एकदमै थियो। तर पनि अब समय एकदम परिवर्तन छ, आर्टिस्टहरू धेरै हुनुहुन्छ, जसलाई म त धेरै मेहनत गरेर यहाँसम्म आएको लाग्छ मलाई आफूलाई, किनकि मेरो बेसमा, मेरो स्टार्टिङमा, मेरो क्लास स्कुल टाइममा चाहिँ मेरो आर्ट त्यति धेरै राम्रो थिएन। अनि म त्यस कारणले पनि म धेरै कोसिस गरेर म आर्ट राम्रो गर्न सक्ने भएको छु। मलाई कन्फिडेन्ट थियो, तर पनि मभन्दा पनि ट्यालेन्ट, न्यू जेनेरेसन मभन्दा पनि ट्यालेन्ट हुनुहोला भन्ने लाग्थ्यो। त्यही भएर कसरी भनौँ, ठ्याक्कै त भन्न सक्थेन। जस लड्ने कुरा हो, चढ्ने कुरा हो, चढ्नेमा कहिलेकाहीँ लडिन्छ पनि, या चढ्दै नचढ्यो भने कसरी लडिन्छ त, या कसरी सफल भइन्छ? भन्नाले भर्याङ चढ्ने क्रममा चढ्ने आँटै गरेन भने त कसरी चढिन्छ र? चढ्ने क्रममा चढिएला या लडिएला, यति मात्रै कुरा हुन्थ्यो। त्यसैले म सहभागी भएँ।
तपाईँले त धेरै पहिलादेखि सिक्नु भएको थियो होला, अहिले जेनेरेसन र न्यू जेनेरेसनको थाहा थिएन, पहिल्यैबाट सुरु गर्नुभएको। अनि कम्पिटिसन अहिलेको थियो, कस्तो लागिरहेको थियो? यसमा कतिको प्रतिस्पर्धा गर्न सक्छु जस्तो लागिरहेको थियो न्यू जेनेरेसनसँग?
सकिन्छ, सकिँदो रहेछ भन्ने कुरा त प्रमाणितै भयो। अब मैले त्यति धेरै बोल्नु नपर्ला होइन। सुरुमा भन्नाले पहिला हाम्रो समयमा त यो मेकअप भन्ने कुरा कमै थियो, तर पनि म थोरै बच्चादेखि नै इन्ट्रेस्टेड थिएँ। म आफू राम्री बन्नुभन्दा, आफू सजिनुभन्दा पनि अरूलाई सजाउँदाको आनन्द मलाई छुट्टै खालको आनन्द आउँथ्यो। त्यो ह्याबिटले पनि होला, मैले अहिले पनि मेकअप गरिरहन्छु, अरूलाई गराउँछु, म चाहिँ कमै गर्छु। नयाँ जेनेरेसन अझै ट्यालेन्ट हुनुहोला भन्ने कुरामा चाहिँ त्यस्तो पनि थिएन। म सुरुको समयमा त त्यस्तो आर्टै थिएन हाम्रो पालामा। एउटा गाजल, एउटा टिका, एउटा सिन्दुर नर्मल लगाइन्थ्यो। कट कसरी गर्ने, बेस कसरी बनाउने, आइस्याडो कसरी ब्लेन्डिङ गर्ने, आईलाई कसरी डेकोरेसन गर्दा I attractive देखिन्छ, ओठ कसरी क्लियर काट्न सकिन्छ, यसको सेप कसरी दिँदा यो कस्तो खालको सेप बन्छ भन्ने कुरा त केही पनि नलेज थिएन। तर यो प्र्याक्टिकलले आफूलाई पर्फेक्ट बनाएको बुझ्छु म। धेरैभन्दा धेरै म्युजिक भिडियोदेखि अरू धेरै क्लाइन्टहरूलाई, धेरै सेवाग्राहीहरूलाई पनि मैले मेकअप गरेको छु। त्यसमाथि पनि चितवनमा पनि विनर हुन सफल भएको एउटा छुट्टै खालको कन्फिडेन्स चाहिँ छ।
तपाईँले एकछिन रोकेँ, चितवनमा विनर भएको भन्नुभएको थियो, कार्यक्रमको नाम के थियो?
त्यति बेला ब्युटी पार्लर युनिटी र जेसिसले आयोजना गर्नुभएको र स्पोन्सर न्यु लुकले गर्नुभएको थियो। त्यो प्रोग्राममा म विनर हुन सफल भएको थिएँ।
त्यति बेला पनि ब्राइडलै थियो?
हजुर, ब्राइडलै थियो।
भनेपछि तपाईँ धेरैपल्ट विनर भइसक्नु भएको थियो, तपाईँलाई लाग्थ्यो कि म कन्फिडेन्स साथ काठमाडौँमा पनि विनर हुन्छु
लाग्थ्यो मलाई। योभन्दा पनि काठमाडौँको प्रतिस्पर्धीसँग लड्न सक्छु सक्दिनँ भन्दा पनि म आफूमा कन्फिडेन्ट थियो। मैले प्रोडक्ट पनि राम्रो चलाउँछु र मैले काम पनि फिनिसिङ दिन्छु भन्ने चाहिँ मलाई विश्वस्त थिएँ।
तपाईँले यति राम्रो ब्राइडल बनाएर विनर भइसक्नुभयो, तपाईँको यसप्रति लगाव कति वर्ष अगाडिदेखि थियो?
यसरी भन्दा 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 त म बच्चामा भन्नाले अब त्यसो म्यारिड पछि पनि या बच्चामै मैले बच्चामा पनि अरूको कपाल कोरिदिँदा या माछी काँडे भन्ने हुन्थ्यो त्यति बेला, त्यो नै कोरिदिँदा पनि मलाई एकदम आनन्द आउँथ्यो। त्यो खालको एउटा मेरो एउटा बच्चाको इन्ट्रेस्ट भन्नु पर्यो होइन, बच्चैदेखि एउटा गुण जनाउँछ नि बच्चाको पछि लाइफ पछि पनि के हुने भन्ने कुरामा, त्यसैले पनि होला सफल हुन सकेको लाग्छ। सर्वप्रथम त इच्छा शक्ति, त्यसपछि मेरो फ्यामिली, त्यो चाहिँ मेरो मम्मीहरूले पनि यो त यस्तो यस्तो यो तिमी त यस्तो यस्तोमा एकदम इन्ट्रेस्ट छौ, यो व्यवसाय अप्नायो भने राम्रो हुन्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। त्यसपछि पनि बच्चाको कुरा त अब बिर्सियो नै, अब जसो म्यारिड पछि त अर्कै खालको लाइफ भयो, आफ्नै त्यही खालको त्यस्तो खालको रोमान्टिक समय भन्दा पनि अब पारिवारिक भएपछि छुट्टै खालको जिम्मेवारी थियो। अब त्यो कुरामा सोच्न धेरै भ्याएको थिएन। त्यस्तै त्यस्तै क्रममा कहिलेकाहीँ गाउँमा बिहा हुँदा पार्टीहरूमा तयार हुन जाँदा साडी लगाउनेदेखिको थोरै भए पनि मैले हेल्प गर्ने गर्दथेँ। अनि उहाँहरूले सधैँ भन्नुहुन्थ्यो तपाईँले कहाँ सिक्नुभएको, यति राम्रो पर्फेक्ट काम गर्नुहुँदो रहेछ भन्ने कुरा भन्नुहुन्थ्यो। अनि त्यो कुराले नि मलाई कहाँ सिक्नुभयो, कहिले सिक्नुभयो, कति ट्रेनिङ लिनुभयो, यस्तो खालको क्वेसन आउँथ्यो। अनि त्यस्तो कुरा सुन्दा पनि मलाई प्रेरणा बढ्यो कि म साँच्चैकै यो व्यवसायमा लागेँ भने सफल हुने रहेछु होला भन्ने खालको सोच दिमागमा पनि मैले सोचेँ। त्यसपछि म काठमाडौँ, मेरो देवर काठमाडौँ हुनुहुन्थ्यो, उहाँलाई मैले सोधेँ या सल्लाह लिएँ। मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो, मैले उहाँबाट पनि सल्लाह लिएँ, घर परिवार सबैसँग सल्लाह, म यो व्यवसाय अपनाएँ कि हुन्छ होला भनेर सोच्दा त्यो तिम्रो इच्छा छ भने गर, सफल हुन सक्छौ होला भन्नुभयो। अनि त्यो उहाँहरूले सबैले सपोर्ट, उहाँहरूको सपोर्टले मैले ट्रेनिङ लिएँ र सुचारू पनि गरेँ, मैले सञ्चालन गरेँ, नर्मल तरिकाले सञ्चालन गरेँ सुरुमा त। त्यसपछि अहिलेसम्म चलिरहेछ। एउटै व्यवसायमा आबद्ध छु, एउटैमा डिपेन्ड छु, त्यही काम अनुभवको आधारमा पनि पर्फेक्ट छु लाग्छ। मैले जुनसुकै काम गर्दा पनि केयरलेस गर्दिनँ, म मेहनतका साथ गर्छु। मलाई त्यो कुरा 100% म आफै भन्न सक्छु। त्यसो यति गरे पुग्छ भन्ने लाग्दैन मलाई, जति गर्छु त्योभन्दा बढी गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले त्यही कारणले पनि म जे सफल भइरहेको छु भन्ने कुरा बुझ्छु।
चितवनमा पनि सुरु गर्नुभएको छ, काठमाडौँमा पनि गरेँ भन्दै हुनुहुन्थ्यो, दुई ठाउँको व्यवसायलाई कसरी म्यानेज गरिराख्नु भएको छ त?
गरेछु। अब जे होस् मलाई सपोर्ट गर्ने पनि फ्यामिलीदेखि मेरो सबै रिलेटिभहरू हुनुहुन्छ, अब उहाँहरूले सपोर्ट गर्नुहुन्छ। म नै त्यति धेरै आवश्यक हुँदैन, मात्रै मैले गाइड गर्छु, हेर्छु कसरी चलाउने, कसरी गर्ने, कहाँनिर बिग्रिन्छ, कहाँनिर रिजल्ट राम्रो आइरहेको छैन, त्यो कुरालाई फलो गर्छु। यो मात्रै नभइकन अझै दुईवटालाई मात्रै सक्नु भए कसरी सक्नु भएको छ भन्नुभएको छ। मैले धेरै गर्ने सोच छ, धेरैलाई भ्याउने आँट छ, सफल जस गर्न सोचेको छु, गर्छु पनि गर्छु। धेरै धेरै धेरैभन्दा धेरै देशमा हाम्रो सौन्दर्यको आकृति स्वीकृतिको नामले पार्लर चलिराखोस् र धेरै जेन्ट्स अनि लेडिजले, मैले लेडिजलाई मात्रै हेल्प गर्थेँ, मेरो पार्लरमा जेन्ट्सलाई अलाउड छैन भनेर फर्काउनु पर्थ्यो, त्यो मलाई एकदम नमजा लागिरहन्थ्यो। त्यो कारणले पनि मैले जेन्ट्सलाई पनि सर्भिस दिने, ट्रेनिङ दिने सोचले शङ्खमूलमा जेन्ट्स लेडिज दुइटै खोलेका छौँ।
त्यसमा अब आगामी दिनमा जेन्ट्स अब लेडिजहरू धेरै ब्युटिसियन हुनुहुन्छ, जेन्ट्स चाहिँ ह्यान्डसमहरू हुनुहुन्न, कम हुनुहुन्छ। रोजगार पनि कति धेरै धेरैले सिम्पल रोजगार थोरै नै कमाइमा पनि बसिरहनु भएको छ जेन्ट्सहरू। उहाँहरूलाई यो सिपमा परिवर्तन गराएर, यो सिप परिचालन गरेर आय आर्जन गर्न प्रेरणा दिनेछु भन्ने आशा दिनेछु। र यही सोचले यो काम गर्न लागिरहेछौँ। अब कतिसम्म सफल हुन्छौँ र सबैको सपोर्ट यसरी नै पाइराख्यो भने सफल हुने सम्भावना नै एकदमै ठुलो छ, सफल पनि हुन्छौँ भन्ने लागिरहेछ।
तपाईँको जेन्ट्स पनि छ भन्नुभयो होइन, जेन्ट्स र लेडिजको कुन चाहिँको मार्केट छ तपाईँको, कुन छ ग्राहक बढी अहिले यहाँ?
यस काठमाडौँमा त अझै जेन्ट्स बढी हुनुहुन्छ लेडिजभन्दा पनि एकदम।
जेन्ट्स बढी हुनुहुन्छ।
म त यति खुसी छु, मैले लेडिजभन्दा पनि जेन्ट्स धेरै हुँदा अझै धेरै म सेटिस्फाई छु, सन्तोष छु भन्ने लाग्छ मलाई। र म सफल हुने वे हो लाग्छ मलाई, यो सफल हुने लक्षण हो भन्ने लाग्छ।
तुलनात्मक हिसाबले चितवन र काठमाडौँको मार्केट कुन चाहिँ बढी देख्नु भएको छ, आम्दानी कहाँबाट छ?
अहिलेसम्म त यहाँ नयाँ भएर पनि होला, त्यस्तो कम्पेयर गर्दा जस्तो बराबरी नै छ। अब उहाँको लामो समय पनि भयो, लामो समयको कारणले अहिलेसम्म त यथार्थ कुरा बोल्दा उहाँ नै राम्रो छ, तर यहाँ अवश्य पनि राम्रो हुन्छ।
राम्रो छ भन्नुभएको छ। यहाँको व्यवसाय राम्रोसँग चल्दै जाओस्, हाम्रो पनि शुभकामना। दुवै ठाउँमा व्यवसाय सुरु गरिराख्नु भएको छ, म्युजिक भिडियोमा पनि मेकअप गर्छु भन्नुहुन्छ, सबैतिर लाग्नु भएको छ। यहाँलाई फ्यामिली सपोर्ट चाहिँ कस्तो छ?
एकदमै एकदमै फ्यामिली सपोर्ट छ। सर्वप्रथम त मेरो यस सफलताको पछाडि मेरो श्रीमानको ठुलो हात छ। उहाँले मलाई स्टार्टिङ पिरियडदेखि नै सपोर्ट नगर्नु भएको भए या सल्लाह नदिनु भएको भए, मेरो इच्छालाई वञ्चित गर्नुभएको भए यो सफलता पाउने थिएन। स्टार्टिङ पिरियडमै एकदमै घर श्रीमानले, सर्वप्रथम त श्रीमानले, त्यसपछि बुवा आमा, त्यति बेला त मेरो स्वर्गीय पिताजी नयनदत्त पिताजी हुनुहुन्थ्यो, उहाँ अति नै सपोर्टिङ हुनुहुन्थ्यो। त्यसपछि सासु आमा, अनि त्यसपछि अहिलेको पिरियडमा त मेरो छोरीहरू पनि उत्तिकै, म यो कम्पिटिसनमा जाउँ कि नजाउँ छोरी भनेर सोद्धा किन नजाने, किन हार्ने, जानु, जे हुन्छ हुन्छ, ठिक सकेसम्म जितेर आउनु, सक्नु भएन भने जे भए पनि ठिकै छ, यसरी यस्तो खालको प्रेरणा दिनुभयो। र मेरो टिचरहरू, म जहिले पनि गुरुलाई आदर गर्छु। म आजसम्म जे भएँ गुरुले राम्रो सजेसन दिएको कारणले म यहाँसम्म आएको लाग्छ मलाई। र मेरो शुभचिन्तक सम्पूर्णले मलाई एकदमै सपोर्ट गर्नुभएको छ। कुनै ठाउँमा पनि मलाई खुट्टा तान्ने, जस्तो म आफू पनि ठिक छु, समझदारी छु, पोजिटिभ छु लाग्छ मलाई। अनि त्यसपछि त्यसमाथि पनि कसैले पनि मलाई खुट्टा तान्ने व्यवहार गरेको लाग्दैन। एकदमै सपोर्ट मेरो म सधैँ गुरुलाई आदर गर्छु। गुरुले पनि मलाई यत्तिकै जहिले पनि मैले सजेसन लिन्छु, कहिले पनि त्यो उहाँ सिकेको ठिकै छ भन्ने खालको व्यवहार कहिल्यै गर्दिनँ। मैले जहिले पनि गुरुलाई आदर गर्छु। र सम्पूर्ण फ्यामिली र रिलेटिभ र शुभचिन्तक सम्पूर्णको साथले म आज सफल भएको लाग्छ। मेरो मात्रै मेहनतले चाहिँ केही हुने थिएन। सम्पूर्णलाई यस मिडिया मार्फत पनि धन्यवाद दिन चाहन्छु।
अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ब्युटी न्युज नेपाल टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यस न्युज बङ्कको न्युजबाट धेरै न्युजहरू, ब्युटी न्युजहरू प्राप्त गर्दै सफल हुन सकोस् भन्ने शुभकामना दिन चाहन्छु।